अब वाचन गर्ने कथाको शीर्षक हो बासी मान्छे, कथाकार राजेन्द्र पराजुली। शिष्टताले कविता लेख्न छाडी र एकैपटक दुईजना पुरुषसँग प्रेम गर्न थाली। पहिला पहिला ऊ कविता लेखिसक्नुलाई स्खलित हुनु हो भन्थे। कविताले दिने स्खलनको आनन्द आफूलाई बासी लाग्न थालेको उसले एउटा सार्वजनिक कार्यक्रममा बताएकी थिए। त्यसपछि उसले कविता कर्म चटक्कै छाडी र प्रेमको दुनियाँमा आफूलाई डुबाउन थाली। मोनोगामी अर्थात् एक निष्ठता उसको सबैभन्दा अप्रिय काम हुन थाल्यो र ऊ बहुप्रेममा रमाउन थाली। उसले घरको कोठामा रहेको किताबको कलात्मक दराज बेचिदिई, एउटा बाहेक सारा किताब खाली सिसी पुराना कागजलाई पठाइदिए। निशुल्क करिब 50 किलो कागज सित्तैमा पाउन लागेको कुरा सुरुमा त खाली सिसी पुराना कागजवालालाई पत्यारै लागेको थिएन। किताब राख्ने दराज पनि आधा मूल्यमा बेचिदिए। कोठामा एउटै मात्र पुस्तक बाँकी थियो, भारतीय मूलकी अमेरिकी सेलिब्रेटी पद्मा लक्ष्मीको Love, Loss and What We Ate नामक आत्मकथा। र पुस्तक दराज भएको स्थानमा पद्मा लक्ष्मीको फोटो झुन्ड्याई शिष्टताले। भित्तो ह्वाङ्ग थियो। ह्वाङ्ग हुन पुगेको भित्तोमा पनि उनै पद्मा लक्ष्मीको अर्को तस्बिर राख्ने इच्छा छ उसको, सकेसम्म कुनै कलाकारद्वारा स्केच गराउने। जिन्दगीमा एकपटक पद्मा लक्ष्मीलाई नभेटी त मर्दिन, उसले धेरै पटक यो वाक्य दोहोऱ्याइरही आफ्नै मनसँग। पद्मा लक्ष्मी उसको आदर्श बन्न पुगेकी थिए सन् 2016 देखि। शिष्टतालाई धेरै कुरा थाहा छैन पद्मा लक्ष्मीबारे, यति थाहा छ ऊ मोनोगामी होइन। उसले पुस्तकमा आफूले एकैपटक दुई पुरुषसँग प्रेम गरेको कुरा खुलस्त भनेकी छ। किताब लेख्ने ताका ऊ सेलिब्रेटी तथा विवादित लेखक सलमान रुस्दीसँग बस्थे। केही समयपछि रुस्दी पनि छाडियो पद्मा लक्ष्मीद्वारा। मिडियामा पद्मा लक्ष्मीलाई रुस्दीले छाडेको आशयका समाचार आए, तर कुरा अर्कै थियो। रुस्दी चाहिँ पद्माद्वारा छाडिएका थिए। उता रुस्दीद्वारा छाडिएका नारी कहाँ कम थिए र रुस्दी प्रेमिका फेर्न खप्पिस थिए, तर यिनै खप्पिस आत्मालाई छाडिदिएकी थिए पद्मा लक्ष्मीले। यो चान्चुने साहसको काम होइन, शिष्टतालाई यस्तो लागेको थियो। शिष्टता भन्थे, मद्वारा पुरुषहरू छाडिनुपर्छ, म पुरुषद्वारा छाडिन चाहन्न। पुरुषले महिला छाड्नु नितान्त बासी काम हो। यो काम त सनातनदेखि विशेष गरी मेरो समाज र संसारमै हुँदै आएको छ। अब पुरुषलाई मैले छाड्नुपर्छ, सकेसम्म धेरैलाई। महिलाले हिम्मत बढाउने एउटा प्रमुख उपाय यही नै हो। यसको अर्थ पद्मा लक्ष्मी मेरो अल टाइम फेभरेट लेखक चाहिँ होइन र हुन सक्दिनँ। पद्मामा लक्ष्मीभन्दा अझै बढी स्वतन्त्र आकाशमा उड्ने कुनै चर्चित लेखिका मेरो आदर्श बन्न सक्छ, उसले भनेकी थिए। खोइ आजसम्म त्यस्तो पात्र पाएकै छैन, म खोजिरहेछु, कुनै दिन अवश्य भेट्नेछु। म स्वयं नै पनि आफूलाई एउटा खुला किताब ठान्थेँ, त्यसै भन्दै पनि हिँड्थेँ, तर होइन रहेछ। मान्छे खुला किताब हुनै सक्दो रहेनछ। आफूले आफैलाई बुझ्न सकेको रहेनछु। मैले थुप्रै कमजोरीले घेरिएको रहेछु। मेरो जिन्दगीको किताबका कतिपय पृष्ठ गोप्य रहेछन्। केहीले गोप्य पृष्ठलाई जबरजस्ती हेर्ने प्रयास गरेका रहेछन्। तिनले त्यो नखुलेको पृष्ठमा उल्लेख भएका कतिपय सन्दर्भको बेग्लै तर गलत अर्थ पनि लगाएका रहेछन्। केहीले सही अर्थमा बुझ्न खोजे, तर ती मौन रहे। मौनता जहिले पनि कमजोर हुँदो रहेछ, बोल्नेको बल ज्यादा हुँदो रहेछ। शिष्टताका कुरा सुनेर प्रश्न उठाउनै नसकिरहेको पत्रकारको पाइन्टको खल्तीबाट हाते रुमाल निकालेर पसिना पुछ्यो। पत्रकारले पाइन्टको खल्तीबाट हाते रुमाल निकालेर पसिना पुछ्यो। जब शिष्टता धारा प्रवाह बोलिरहेकी हुन्थिन्, पत्रकार अन्तै हेर्न थाल्थ्यो। शिष्टताको कथा भन्ने शैली आकर्षक थियो। पत्रकार लट्ठ परिरहेको थियो। उसले अनुहारमा आँखा जुधाएर हेर्न नसक्नुको कारण थियो शिष्टताको अति बोल्डनेस। उसले बिस्तारै शिष्टताका यौन जीवनको सन्दर्भ कोट्याउने विचार गरिरहेको थियो, तर शिष्टताले उसलाई त्यो मौका दिइरहेकी थिएन। पत्रकारको अनुहारमा सिधा हेर्दै ऊ आफ्ना कथा सुनाइरहेकी थिए। आफ्नो स्टोरीमा खुलस्त ढङ्गमा एउटी सुन्दरीको यौन वार्ता पस्कन सक्दा बजारमा हटकेक हुने पत्रकारको अनुमान थियो। शिष्टताको बोल्ड कुराकानी सुनेर पत्रकारको अनुहार निलो कालो बन्न पुगेको थियो। एउटी महिलाले यसरी पुरुषका बारेमा खुलस्त बोलेको उसले त्यस मितिसम्म सुन्न पाएको थिएन। कहिल्यै कविता नलेख्ने मात्र होइन, नपढ्ने र कविता लेख्नलाई वाहियात काम भन्ने नवीनसँग शिष्टताको प्रेम चलेको 4 वर्ष पुग्नै लागेको थियो। तर कविता मन नपराउने नवीनसँगको हिमचिमका कारण शिष्टताले कविता लेख्न छाडेकी भने होइन। नवीन नवविवाहित थियो भने शिष्टता डिभोर्सी। 38 वर्षीय नवीन नवविवाहित हुनुको कारण विवाहप्रतिको उसको नकारात्मक चिन्तन थियो। शिष्टताको एउटा छोरो थियो, त्यो पनि 16 वर्षमा हिँड्न थालिसकेको थियो र ऊ बाबुसँग बस्थ्यो। यसो बेला बखत समय मिलाएर ऊ छोरालाई भेट्थे। शिष्टतासँग छोराले भेटेको थाहा पायो भने बाबु चाहिँले खुब कुट्थ्यो। त्यसकारण पनि शिष्टता सकेसम्म भेट्न चाहन्नथे वा कम मात्र भेट्थे। आमा छोरा फेसबुकमा साथी थिए, तर त्यहाँ नाता खुलाइएको थिएन। मौका मिल्यो कि ती प्राय साँझपख फेसबुक च्याटमा बस्थे, दिनभरिका कुरा सुनाउँथे। गजबको मित्रता थियो दुई बीच। आफूले जन्माएको सन्तानसँग भेट्न मन नलाग्ने तिमी कस्ती आमा हौ शिष्टता? एक दिन नवीनले पहिलो पटक छोराबारे प्रश्न गरेको थियो। शिष्टतालाई प्रश्न बिल्कुलै मन परेको थिएन। त्यसपछि पनि थुप्रै पटक नवीनले यही प्रश्नको झटारोले शिष्टतालाई हिर्काएको थियो। ऊ हरेक पटक नवीनको प्रश्न नसुने झैँ गरी बस्थे। नवीनले प्रश्न दोहोऱ्याउन छोडेको थिएन। तिमी अचेल निकै बासी प्रश्न सोधेर मलाई किन हैरान पार्छौ नवीन? शिष्टताले दिक्क मान्दै एक दिन प्रति प्रश्न गरिदिएकी थिए। तिमी सन्तान जन्माएर तिनलाई आजीवन सँगै राख्न चाहन्छौ भने मनोगामी बन र त्यस्तै बनाऊ धर्मपत्नीलाई पनि। कसले रोक्छ र तिमीलाई? तिमी मसँगको सम्बन्ध तोड्न स्वतन्त्र छौ, तर त्यसको सङ्केत अलि चाँडो देऊ, किनकि म तिमीद्वारा छाडिन चाहन्न। म आफूलाई तिमीलाई छाड्न चाहन्छु। मलाई मनोगामी पुरुष बासी मान्छे लाग्छ, उसले अलि चर्को आवाजमा थपेकी थिए र ऊ आफू त्यस्तो बन्न चाहन्न। तिम्रो चरित्र म अन्य महिलासँगको सम्बन्धबाट मापन गर्दिनँ। म यौन क्रियालाई मान्छेको चरित्रसँग जोडेर हेर्न हुन्न भन्ने मान्यता राख्दछु। चरित्र जोड्ने हो भने आर्थिक इमान्दारीलाई मापन गरिनुपर्छ। नवीन चुपचाप शिष्टताको क्रियाकलाप हेरिरहेको थियो। केही बेरमा फुसफुसायो, अशिष्ट शिष्टता। पत्रकार निकै उत्साही र दङ्गदास थियो। सहरमा चर्चाको चुलीमा रहेकी शिष्टतासँग अन्तरङ्ग कुराकानी गर्न पाएकोमा पत्रकार त्यस बखत अलिक कम चलेको पत्रिकामा आबद्ध थियो। उसलाई प्रभावशाली स्टोरी लेखेर देशको एक नम्बर दैनिकमा जागिर खानु थियो। त्यो सपना देख्दै ऊ नयाँ नयाँ विषय र अनौठो पात्रको खोजीमा लाग्थ्यो। यसपटक भने आफ्नो स्टोरीले बजार तरङ्ग ल्याउने र आफूलाई सेलेबल रिपोर्टर बनाउने कुरामा ऊ विश्वस्त थियो। उसले शिष्टताका लागि नजिक जाँदै प्रश्न थप्यो, त्यसपछि कति समयसम्म तपाईँ र नवीनको सम्बन्ध कायम रह्यो म्याडम? तिमीलाई यतिखेर लागिरहेको हुनुपर्छ मिस्टर पत्रकार, कसरी शिष्टता एउटै पुरुषसँग 4 वर्ष बसेकी होली। प्लिज तिम्रो भ्रमको पर्दा हटाऊ र बुझ, त्यतिखेर पनि नवीन मात्र मेरो प्रेमी थिएन। हरेक पुरुषसँग नयाँ प्रेम आरम्भ गर्दा म सुखद अनुभूति गर्छु। कुनै अलि पुरानो प्रेमीसँग प्रेम कायमै रहोस् र अर्को नयाँ पात्रसँग पनि प्रेम होस्, त्यस बखत उही पुरानो पनि ताजा लाग्दै जान्छ। नयाँ प्रेममा पर्दा म आफूलाई निकै स्वतन्त्र महसुस पनि गर्छु। कसैसँग पहिलो पटक प्रेम गर्दा र त्यसबारे बोल्दा एउटा नयाँ अर्थ खुल्छ म भित्र। मलाई थाहा छ प्रेम अनन्त हुन्छ, आकाश जस्तै अनन्त प्रेमलाई म किन एउटा कोठामा थुनेर कसैको पत्नी बनेर समाप्त पारौँ? एकै समयमा फरक फरक व्यक्तिसँग प्रेम गर्नु भनेको फरक फरक संस्कृति र भाषा सिक्नु जस्तै हो। एउटा व्यक्तिबाट प्रेम अर्कोमा सर्नु र कविता अनुवाद हुनु उस्तै लाग्छ मलाई। एउटा भाषा, त्यो पनि नेपालीमा लेखिएको कविता कतिले नै पढ्लान् र कसैकी असल अथवा मोनोगामी पत्नीले प्रेमको गहिराईबारे कति नै अनुवाद गर्न सक्ली र? तिमीलाई थाहा छ पत्रकार भाइ, एथ्नोग्राफिक एटलसका अनुसार संसारका 1231 समाजमध्ये 186 मात्र एक पत्नीवाला छन्। 453 चाहिँ अवसर मिल्दा बहुपत्निक हुन्छन् र 588 भने अधिकांश समय बहुपत्निक हुन रुचाउने खालका छन् र महिलाका हकमा भने बहुपति राख्ने सङ्ख्या केवल 4 रहेको पाइएको छ। अब तिमी नै भन पत्रकार, हामी कस्तो महिला अधिकारको कुरा गर्दै आएका छौँ? यो संसार नै महिलामाथि विभेद गर्छ। महिलालाई कजाउन पाउँदा आनन्दित हुन्छ। बहुप्रेम गर्ने पुरुष पनि प्राय कुमारी महिला खोज्छ विवाह गर्न र प्रेम गर्नकै निम्ति। तिमीलाई थाहै होला, हरेक साल सरकारले तीजमा महिलालाई बिदा दिन्छ। त्यो बिदाको उद्देश्य महिलामा व्याप्त फोहोरलाई मिल्काउन समय दिनु हो रे। यो देशका अधिकांश महिला त्यही तीजको बिदामा आफूलाई सबभन्दा बढी स्वतन्त्र महसुस गर्छन्। तीजमा बिदा दिन बन्द होस् त, यहाँ सबैभन्दा आफूलाई महिलावादी भन्नेहरू सडकमा आन्दोलनमा उत्रिन्छन्, सरकार विरुद्ध नाराबाजी गर्छन्। कस्तो बासी चिन्तन हाम्रा दिदीबहिनीको, होइन? हामी महिलाको शरीरमा जमेर बसेको के त्यस्तो फोहोर छ र त्यसलाई फाल्न सरकारी बिदा नै आवश्यक पर्छ? पत्रकार, म तिम्रो पत्रिका मार्फत तीजको बिदा नदिन सरकारलाई दबाब दिन चाहन्छु। मैले आजका मितिसम्म तीजमा कहिल्यै व्रत बसिनँ र राता हरिया रङ शरीरमा पर्न दिइनँ अनि पहेँलो धातुले गर्दन बाँधिनँ पनि। मलाई आफ्नो शरीरले सुन बोक्नुपर्दा गह्रौँ लाग्छ। मैले कहिल्यै आफ्ना कुनै पुरुष साथीको दीर्घ जीवनको कामना पनि गरिनँ र मेरो दीर्घ जीवनको कामना कसैले गरिदियोस् भन्ने चाहना पनि छैन। तिम्रो पत्रकारिताको सिद्धान्तमा nothing is stale than yesterday's news भनिन्छ क्यारे, तर म जति पनि अखबार पल्टाउँछु थोत्रा र बासी सूचना बाहेक नयाँ कुरो कमै देख्छु। जस्तो तीजको समय आसपास हरेक अखबारका पृष्ठहरू राता लुगा, हरिया चुरापोते र गहना नामको दाम्लो बाँधेका महिलाको तस्बिर छाप्नु, महिलाले नाचेको तस्बिर छाप्नु, तिमी नै भन यो कुनै नयाँ काम हो? कति वर्षदेखि अखबारहरू यही कुरा छापेर पाठकलाई बासी चिन्तन तथा सूचना बाँडिरहेका छन्। अब अर्को एउटा नयाँ कुरा पनि यतिखेर थाहा पाइराख प्रिय पत्रकार, एकनिष्ठता मन पराउने समाजले पार पाचुकेलाई राम्रो मान्दैन। त्यसमा पनि महिलाका हकमा कतिपय पश्चिमी मुलुकमा पार पाचुके हुने दर नाघिसकेको छ। अर्थात् 100 जना विवाहित जोडीमध्ये 50 जना कालान्तरमा पार पाचुकेको बाटो रोज्न रुचाउँछन्। त्यो खुला समाजमा पार पाचुके गर्ने मध्ये अधिकांशले 3 पटक पुनर्विवाह गरेको देखिन्छ। देख्दा बहुविवाह जस्तो देखिए पनि कानुनी रूपमा एक पटकमा एकजनालाई मात्र पत्नी बनाउँछन् तिनले। अरू पनि थुप्रै कुरा र अन्तर्राष्ट्रिय अभ्यासबारे शिष्टताले बताएकी थिए, तर पत्रकारले सम्झिन सकेन। ऊ साँझ कोठामा फर्किएर स्टोरी लेख्न थाल्यो। लेख्दा लेख्दै त्यो 3000 शब्द पुग्यो। अलिकति त छुट्याउनु पर्यो उसले सोच्यो। उसले अधोपान्त आफ्नो स्टोरी पढ्यो, काट्ने ठाउँ खोज्यो, तर फेला पार्न सकेन। उसले आफ्नो पत्रकारिताको 1.5 दशकको यात्रामा एउटै स्टोरी पटक पटक पढेर सुसम्पादन गरेको र यो पहिलो पटक थियो। छ्यास्स लेख्यो, पुछारमा शीर्षक सुझायो, कहिलेकाहीँ डेस्क एडिटरलाई बुझायो, काम सकिहाल्यो। सर्वमान्य सिद्धान्त यही थियो नेपाली पत्रकारको, जसलाई उसले पनि आत्मसात नगर्नु, उल्टो बाटो हिँड्नु वा नयाँ बाटो बनाउन खोज्नुहुन्थ्यो। त्यो चुनौती मोल्न ऊ कहिल्यै पनि तयार भएन। अरूलाई जस्तै उसलाई पनि नयाँ बाटो कठिन लाग्थ्यो। थुप्रै राजनीतिक नेतासँग कुराकानी गरिसकेको उसका निम्ति शिष्टता बिल्कुलै फरक पात्र थिए। राजनीतिक व्यक्तिका विचार उसलाई अहिले निकै बासी लागिरहेका छन्। कतिपय नेता त मेरो कुरो तिमीलाई थाहा छँदैछ, यसो मिलाएर लेख्देऊ न विवाद नहुने गरी भन्थे उसलाई। उसले यतिखेर ती पात्रलाई पनि सम्झ्यो। अहिले एउटा पात्रसँगको साक्षात्कारले उसको सोचमा परिवर्तन आएको छ। नयाँ एङ्गलबाट स्टोरी लेख्ने मात्र होइन, त्यसलाई पटक पटक पुनर्लेखन गर्ने जागर पलाएको छ। पत्रकार आफूमा आएको परिवर्तनसँग अत्यन्तै खुसी थियो। पत्रकारले आफ्नो स्टोरीको अन्त्य यसरी गरेको थियो। शिष्टता भन्छन्, मेरो बोल्ड अवधारणा र त्यस्तै जीवनशैलीका कारण बिस्तारै म आफ्नो समाजमा महिला मैत्री व्यक्तिका रूपमा चिनिन थालेकी छु। यद्यपि मसँग खुलेर बोल्न थोरै महिला मात्र सक्छन्। ती सकेसम्म मलाई छलेर वा आँखा अन्तै मोडेर हिँड्छन्। देख्नेलाई लाग्न सक्छ ती मसँग तर्केर हिँडिरहेका छन्, तर भित्रभित्रै तिनले आइडल मलाई नै बनाएका छन्। मेरो जीवनसँग अधिक प्रभावित भएका छन्। म पनि त्यस्तै बन्न सके भनी सोध्छन्, तर बन्ने हिम्मत चाहिँ गर्दैनन्। एकैपटक धेरै पुस्तक पढ्न थाल्नु र दुई वा त्यसभन्दा बढी पुरुषसँग प्रेम गर्न थाल्नु उस्तै उस्तै हो। मैले दल परिवर्तन गर्ने राजनीतिक प्राणीहरूलाई कहिल्यै घृणा गरिनँ। हिजो राम्रो लागेको सिद्धान्त आज नराम्रो लाग्न सक्छ। त्यसपछि दल परिवर्तन नगरी मन नपरेको दलमै बस्नुको के अर्थ? बहुप्रेम वास्तवमा एउटा दर्शन हो। यसले महिलालाई बढी स्वतन्त्र गराउँछ। त्यस्ता स्वतन्त्र महिला मनकारी, उदार र पैसा नै सबथोक हो नभन्ने तथा जिन्दगीलाई उति साह्रो महत्त्व नदिने खालका हुन्छन्। तिनबाट समाजलाई हानि होइन, लाभै लाभ छ। मानिसहरूले साँचो मायाको कुरा गरेको सुन्दा म छक्क पर्छु। विशेष गरी पुरुषहरू त्यस्तो कुरा गरिरहेका हुन्छन्। के साँचो माया गर्नेको ठेक्का महिलाले मात्रै लिनुपर्ने हो? धोका नदिने ठेक्का महिलाहरूको मात्रै हो? कति प्रतिशत पुरुष जो आफू साँचो माया चाहन्छन् तिनले महिलामाथि साँचो माया गरिरहेका छन्? म प्रेममा अलग अलग तरिका र फरक फरक ढङ्गले महसुस गर्न चाहन्छु। त्यो एक पुरुषबाट सम्भव छैन। बहुप्रेमले मलाई प्रेमको वास्तविक स्वाद चाख्न सिकाएको छ। अहिले मसँग मेरो आवाज छ, मेरो अस्तित्व छ, मेरो स्वत्व छ। मैले जीवन बाँच्नुको अर्थ सिकेकी छु। मलाई मेरो प्रिय वस्तु प्राप्त भएको महसुस भएको छ। धन्यवाद। कथा राजेन्द्र पराजुलीको बासी मान्छे शीर्षकको कथा पढेँ मैले। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुन, हार्दिक अनुरोध छ। धन्यवाद।